Welcome guys new video हैन। आज चाहिँ साउनको पहिलो सोमबार हैन। अब तयार सयार भइयो हैन, भोलेनाथको कपडा सपडा लगाइयो। अब त्यसपछि मन्दिर गइन्छ हैन। मन्दिर त गइन्छ भनेर तयार सयार भएछौँ बुढाबुढी हैन। यो बुन्टुरीलाई चाहिँ पहिला चाहिँ स्कुल छोड्नुपर्ने हुन्छ हैन। यो बुन्टुरीलाई स्कुल छोडेर मन्दिर जान्छौँ भनेको थियौँ हैन। एउटा खास सानो मुसिबत आइरहेछ हैन। त्यो के मुसिबत के हो अनि घरमै आएर सल्लाह गर्नुपर्छ। छिटै आउनु, छिटो कि छिटो भनिरहनु भएको छ। यो पुचीलाई चाहिँ हामी स्कुल छोडिदिएर त्यसपछि हामी त्यहाँ जान्छौँ, के रहेछ कुरो, त्यसपछि चाहिँ हामी मन्दिर जान्छौँ होला। हेर्दै गर्नु है त गाइस। हामी चाहिँ हेरेको हेरे स्कुलमा आइसक्यो गाइज हैन। ल अब स्कुल पुग्न पुग्न लागिसक्यो गाइज। अब चाहिँ हाम्रो कुन्टेको स्कुल आइपुग्न लाग्यो हैन। यहाँनिर हामी स्कुल छोडिदिन्छौँ। स्कुल आयो, बोल्देऊ न, आयो स्कुल।
बाई।
ब्याग बोक, ब्याग।
ब्याग लिऊ न।
आज ढिला भयो होइन, एसेम्बली त सकिसकेको छ। ल क्लासमा एसेम्बली ल सकिसकेर क्लासमा जाने तयारी भइरहेछ।
यसको आज डान्स थियो नि त।
डान्स थियो त सिद्धिसक्यो त के गर्नु,
छैन डान्स डान्स।
डान्स सिद्धिसक्यो। फुपूले नभए एक्लै नचाउनुहुन्छ नि होला होइन।
तेरो श्रीमान भएर अघि उठ्यो कि।
अब प्रिन्सिपलै फुपू, अब मिस पनि फुपू, सबै फुपू भएपछि त ड्याङ्की ड्याङ नचाइदिनुहुन्छ यतातिर ड्याङ ड्याङ होइन।
ल गयौँ हामी
आज डान्स पार्टी रे।
घर।
ल ल ढिलो भयो, ढिलो भयो, ढिलो भयो। नमस्ते। आज हामीले चाहिँ टक्क लाएर भदैनीलाई अलिक ढिलो ढिलो गरेर छोडिरहेको छ होइन। हजुर, माइन्ड नगर्नु होला। खै कता गयो मेरो क्यामेरा? कहाँ भइरहेको? क्यामेरा गइरहेको नि यहाँ भइरह। ल बाई बाई है त। ल हामीले अब प्रिन्सिपललाई पनि भेटायौँ होइन। अब के प्रिन्सिपललाई ठ्याक्कै गेटमै भेटाइसक्यौँ। अब आज चाहिँ मन्डे होइन, पुरै नानीहरूको डान्स पार्टी हुन्छ क्या, डान्स भर्खर क्लास टिचर आएको यस्तो यस्तो हुन्छ। गाइज अब चाहिँ हामी कहाँ जान्छौँ भने होइन, प्याक लाएर कल आएको आइछ, म कहाँनिर चाहिँ भनेर भन्दिनँ होइन। जान्छौँ, त्यहाँ गएर चाहिँ हामी के भएको हो विशेष बुझ्छौँ होइन। अब अनि त्यस पछाडि चाहिँ हामी मन्दिर जान्छौँ है गाइज। हेर्दै गर्नुपर्ने पछि हामी चाहिँ मन्दिर जानुपर्ने होइन। फेरि यता आइयो, एकछिन गफ सुन्नुपर्छ यहाँ। माइजू नमस्ते, पूजा गर्दै हुनुहुँदो रहेछ।
छोडिदिइसकेँ नि मैले, खालि धुपबत्ती मात्रै गर्ने भगवान्।
भान्जीले जम्की जम माइजूलाई के भइसक्यो भनेर भने
जाम कि जाम भनेर फेरि ज्वाइँलाई नल्याऊ, ज्वाइँलाई बाहिर राखिदिउँ न त।
जम्की जम। हाम्रो माइजूको घरमा चाहिँ पुरै यस्तो फुलहरू होइन, गमलामा
अहिले हामी एकैचोटि मन्दिर पनि जाने भनेर कि ज्वाइँको पनि व्रत हो नि त।
यसरी खुर्सानी फलाउनु भएको छ।
खुर्सानी लामो खुर्सानी देखाएको छु नि।
फुल यस्तो यो फुललाई चाहिँ पहिला पहिला हामी 12 बजे फुल भन्थ्यौँ होइन, अहिले चाहिँ बिहानै फुलिसकेको रहेछ यो फुल चाहिँ।
के अरे?
12 बजे फुल भन्थ्यौँ कि। गाइज खुर्सानी गमलामा है गाइज, यो चाहिँ फेरि खुर्सानी यस्तो दामी फलिरहेको छ होइन। तपाईँहरूले पनि फलाउन सक्नुहुन्छ, गऱ्यो भने असम्भव के छ र के। खतरा फलेको छ, हेर्दै पिरो छ जस्तो छ क्या है। आइज घर घुमाइदिनु पर्ने छ होइन। अम्बा नि फलिरहेको रहेछ, तर अचेलभरि पुरै त्यो लाग्ने के किराहरू लाइहरू के के भन्छ ढाकाढुक्का लागिहाल्छ कि। यसको नाम के अरे?
Snake plant.
Snake plant, snake plant.
यो
अनि यो के प्लान्ट, यो पनि दामी हुँदो रहेछ क्या। हामीले चाहिँ भित्रभित्रै जे सोचेको थियौँ होइन, ठ्याक्कै त्यही रहेछ क्या, ठ्याक्कै त्यही रहेछ होइन। अब यो कुरा चाहिँ अब हामीले भन्दा पनि अब माइजूकै मुखबाट हामीले सुन्न चाहन्छौँ होइन, हेर्दै जानु होला।
कुराहरूबाट चाहिँ सचेत रहनु होला होइन भन्न चाहन्छु। अब माइजूको मुखबाट सुन्नु न है। ल माइजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
आज बिहानै सम्झिनु भएको छ भान्जी र ज्वाइँलाई, के छ विशेष?
होइन, एउटा मान्छेले फोन गर्थ्यो मलाई होइन। अब मान्छे हेर्दाखेरि कुहिरिए जस्तो बोली जस्तो लाग्थ्यो। अनि अब मैले चाहिँ अब त्यस्तो ऊ सम्झिनँ, अनि अब म बोल्दिनँ भनेर भन्ठानेको थिएँ। अनि बाबुले अनि कसको फोन खोइ थाहा छैन हेर्नु बाबु, कसको कसको फोन आउँछ, इङ्ग्लिसबाट बोल्छ, म जान्दिनँ भनेर भनेको। अनि म बोल्छु भनेर भन्यो उसले चाहिँ।
हजुर
अब होला पनि भनेर मैले चाहिँ अब त्यसलाई दिएँ। अब बोल्दाखेरि उसले पनि अलिअलि इङ्ग्लिसबाट बोल्यो। अनि फेरि उसले अब त्यति साह्रो म बुझिनँ, उसले कसरी बोल्छ बोल्छ भनेर उसले त्यसो भन्यो। अनि मैले चाहिँ छोडिदिएँ, राखिदिएँ, अर्काको फोन नचला भनेर भनेको। अनि फेरि त्यतिकै भयो। अर्कोचोटि फेरि फोन आयो, अनि उसले बोल्न थाल्यो। अनि बोल्दा बोल्दै अब भनौँ न 15 दिन जति, एक महिना जति भयो त्यसरी बोल्न थालेको। पछि लास्टमा त के अरे म सामान पठाइदिन्छु भनेर भन्यो। त्यस्तो सामानको हामीलाई त्यस्तो लोभ छैन, मैले त एउटा साथी सम्झेको हो तपाईँलाई, अब त्यस्तो सामान हामीलाई चाहिँदैन, मैले अहिलेसम्म त्यस्तो मलाई चाहिँदैन भनेर भने।
हजुर
अनि त्यसपछि चाहिँ अनि अब आइफोन, अब यस्तोहरू सुनको लकेटहरू अथवा के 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 सामानहरू, कपडाहरू सबै वाट्सएपमा पठाइदियो होइन।
हजुर
पठाएपछि अनि बाबुले चाहिँ के भन्यो, दिदी यो आइफोन चाहिँ हामीले लिनैपर्छ, लिनु ओके भन्दिनँ भन्यो। हट हुन्न यस्तो त भोलि त दाइहरू थाहा पायो भने मलाई मार्नुहुन्छ भनेर भने मैले।
हजुर।
अनि केही हुन्न भन्यो बाबुले नि। अब बच्चा हो, बच्चा पनि अब लोभियो। अनि त्यसको तालमा लाग्दा लाग्दै आज त मलाई त झन् के अरे यसरी पैसा पठाइदिएछु भनेर डलर 75,000को डलर पठाएको भनेर म्यासेज गरिरह्यो। अब मसँग पैसै छैन भनेर मैले लास्टमा पैसै छैन, म लिन नि जान्दिनँ भनेर भने। अब अनि त्यसो भन्दाखेरि अनि होइन, त्यो तपाईँले यहाँ आएर तिर्दा हुन्छ, उहाँ चाहिँ के अरे अनि त्यो मान्छेले फोन गर्छ भने त्यो एयरपोर्टबाट तपाईँको सामान झऱ्यो भनेर पठाइदियो। फोन गऱ्यो, फोन गरेपछि अनि मैले सामानै छैन, अब के पैसै छैन, म कसरी के अरे लिन आउँछु, मैले उ पनि गर्दिनँ, म चाहिँदैन, म दिँदिनँ भनेर भन्दाखेरि अनि होइन तपाईँको मान्छेले उताबाट सबै ट्याक्स तिरिसकेको छ, यताको मात्रै तपाईँले तिर्नुपर्छ भने कति हो भने 75।
यताको चाहिँ, यताको मान्छे, नेपालको मान्छेले भनेको त्यो चाहिँ
नेपालको मान्छेले एयरपोर्टमा तपाईँको सामान झऱ्यो, अनि तपाईँको सामान भर्खरै झऱ्यो, अब तपाईँ कसरी कतिखेर आउनुहुन्छ, तपाईँ ट्याक्स तिर्नुपर्छ भनेर। मैले त्यस्तो ट्याक्स म जान्दिनँ, अब हो मैले बोलेको थिएँ त्यो मान्छेसँग, अब म त्यस्तो जान्दा पनि जान्दिनँ, म पैसा पनि तिर्दिनँ, मसँग पैसा पनि छैन भनेको। कसरी हुन्छ, तपाईँ कसरी मिलाउनु मिलाउनु भनेर त्यो मान्छेले फोन राखिदियो। केटी मान्छे बोलेको थियो म्याम भनेर, पुरै अब यसो हेर्दा नेपाली जस्तो पनि लाग्यो। अब त्यो बोल्न त म कोइरेसँग बोलेको, त्यो कसरी नेपालीबाट आयो भने। अनि म मेरो मनमा चाहिँ न साँच्ची नै एयरपोर्टबाट आयो कि क्या हो भनेर अनि मलाई उ भयो, मसँग त पैसा त छैन, म कहाँबाट तिर्ने। अनि मैले चाहिँ यसो सोचेँ, अब आइडिया भान्जीले लगाउनुहुन्छ भनेर हजुरहरूलाई बोलाएको त्यति हो कि होइन।
हजुर।
अनि त्यस्तो भएर यहाँ अब सामान फेरि $75,000 भनेपछि त ठुलै रकम भयो। अनि लोपिनु भन्दा नि अब होइन, मैले यत्रो सामान पठाइसकेँ, अब तपाईँले यस्तो किन गर्नुभएको भनेर भन्यो त्यो कुहिरेले नि।
तपाईँ पनि लोभिनु भयो।
अब मैले चाहिँ भन्ठाने अब उसको पैसा किन गर्नु, मलाई त्यस्तो पैसा चाहिँदैन भनेर भने। अनि अब अर्थ भन्दा नि फुचीले आइफोनको लोभले म पनि के भएँ के भएँ थाहा नै भएन।
गाइस कुरा सुनिहाल्नु भयो होइन। कुरा चाहिँ यस्तो छ, अब हाँसो पनि लाग्छ कि होइन,
सोझो हुनुको बेफाइदा हो कि यो।
तर अब अलिकता कस्तो हुन्छ भने एउटा मान्छेलाई के भन्छ त्यो सोझो हुँदाखेरि भन्छ नि एउटा मन चोरेर होइन, ठ्याक्कै भन्न त आएन मलाई, भन्छ नि मान्छेलाई मनिपुलेट गरे जस्तो होइन, ठ्याक्क के परिवर्तन। अब अलिबार बोल्यो होइन, बोलेपछि साँच्चीकै अब होइन नजिकै मान्छे हो कि के हो कि भन्ने टाइपले बोलिन्छ नि त होइन। बोल्दै गयो, बोल्दै गइसकेपछि तपाईँलाई मैले सामान पठाइदिइरहेको छु, सामान रिसिभ गर्नुहोस्, अनि फोटो पठाइदिने होइन, एयरपोर्टमा सामान आइसकेको छ भनेर फोटो पठाउने।
सामानै म फोटै पठाइदिन्थेँ। सामान आउनु न फोटो।
अनि त्यसपछि होइन, अनि एयरपोर्टकै अब होइन एउटा नेपाली भएर पनि नेपालीलाई कसरी अब त्यो आइडिया चाहिँ कसरी बुझ्न सकेको होइन। अनि फेरि अब तपाईँको सामान आइरहेछ, एयरपोर्टमा झरिसक्यो तपाईँ लिन आउनुहोस् होइन, यति पैसा दिनुहोस् भनेर भन्दा त होइन होइन अचम्मै लाग्छ नि होइन।
यहाँ फोटै छैन
यहाँ सामान होइन, अलि जुम गर्नु त, ल
यो त भिडियो हो यो चाहिँ।
मोबाइलमा लाइट जुन होइन, मोबाइलमा लाइटै भएन कि पुरै भएन नि एकछिन।
यो अलि जुम गर्नु त, के अरे पुरै ल ल गाइस,
बेच्ने मान्छेले भिडियो बनाउने हो क्या त्यो।
तपाईँ यस्तो आइफोन चाहिँ होइन अब यसरी म पठाउँदैछु होइन भनेर देखाइसकेपछि ल अब सेटिङ पनि खोलिरहेको छ क्या। त्यो आइफोन पठाउने मान्छेले किन सेटिङ खोल्नु पऱ्यो?
अब यसरी सामान हेर्नु, यसरी सामान।
कपडा ल हेर्नुहोस्, कपडा पनि यसरी होइन, कपडा यो कपडा तपाईँलाई म पठाइदिइरहेको छु, यो सामान ल हेर्नु, यति राम्रो ब्याग के,
यो त नेपालकै ब्याग जस्तो लाग्छ हेर्दाखेरि, विदेशी त होइन जस्तो लाग्छ।
यति राम्रो ब्याग होइन। ल ल हेर्नुहोस्, ल ब्याग अनि स्यान्डल होइन, अब लकेट सकेट, यो पनि सुनकै होला होइन,
चप्पल
खोइ सुन्ने हो कि
यो सुनकै हुनुपर्छ जहाँसम्म लाग्छ मलाई, यो सुनकै होला होइन। अब सेटै छ नि त यो त, अनि हिरा मोतीसहित जडितसहित होला होइन। मान्छेलाई कति अब जस्तो कि सोझो मान्छेलाई त साँच्चीकै मलाई 100% नै पठायो।
यहाँ हेर्नु घडी।
ल हेर्नुहोस् घडी कति राम्रो छ कि घडी भने, आहा माइजू तपाईँ त रातारात धनी, सुनको पनि लकेट, आमामा।
त्यसपछि यसमै लोभिए सुनको लकेट भएपछि को लोपिँदैन, लोपिँदैन।
अँ अँ
आइफोनमा फुच्चे लोप्यो, म चाहिँ सुनमा लोपिएँ भएन।
अरू के छ, अरू के छ?
यी लकेट छ नि कति छ कि सुरुमै यस्तो यस्तो पठाएपछि अनि त्यहाँदेखि अनि मैले झन् अझ मलाई केही चाहिँदैन भन्दाखेरि नि
आमा यो होइन, त्यो सोरुमै रहेछ कि के हो यसको त सबै? अँ अँ ल अब घडी पनि ल घडी, अब कुर्ता, त्यो पसलै पछि घुम्दै फोटो खिच्दै पठाउँदै गर्ने रहेछ क्या।
ल मान्छे चाहिँ यो मान्छेले पठायो,
आमामा यस्तो मान्छे ह्यान्डसम रहेछ होइन, पुरा चरा सरा बोकेको होइन।
मान्छे नि ह्यान्डसम छ।
ल उसको
सबै एडिट गरेको फोटो क्या।
यो त होइन, यो पहिला होइन, यति यतिले पठाएको।
यो पनि ल लगाइ यस्तो सामान पठाइसकेपछि होइन, यस्तो फोटो पठाइसकेपछि मान्छे
आइफोन त पुरै पुरै भिडियो बनाएर पठाएको छ त यस्तो त।
नलोभिने त कुरै भएन होइन, मान्छे त अवश्य लोभिहाल्छ। अनि अब यता पैसाको कुरा गरौँ मान्छे, पैसा चाहिँ के भन्यो त मान्छे, कति हाल्नुपर्छ भन्यो
एयरपोर्टबाट चाहिँ के अरे तपाईँको यो के अरे के भन्छ त्यो 75,000 तिरेर अनि तपाईँको यो डेलिभरीले चार्जले लान्छ भनेर भन्यो। म त यस्तो कुरा फेरि एयरपोर्टको बारेमा मलाई केही पनि आउँदा नि आउँथेन।
तपाईँलाई? जस 75,000 तिरेपछि चाहिँ यो सामान घरमै आउँछ भन्यो,
अझ मैले के भनेको थिएँ नि, ल ठिक छ तपाईँले सामान पठाउनुहुन्छ भने यहाँ आउनु, यहाँ आएपछि म घरमा जे चिज जे छ त्यसरी बरु सुन सुन उ गरेर भयो भने तपाईँको 75,000 म यहीँबाट तिर्छु भन्दाखेरि नि होइन यहाँ ट्याक्स तिर्नुपर्छ म्याम, यो हाम्रो हुने रुटै हो, यो ट्याक्स तिरेर मात्र उहाँ पठाउने मान्छेले चाहिँ सबै तिरिसक्नु भएको छ, तपाईँले मात्रै यति तिर्नुपर्छ भनेर भन्नुभयो।
तिर्छु भन्नुभयो।
अनि मैले चाहिँ हो न नहो साँच्ची नै हो कि क्या हो। अनि उताबाट त कुहिरेले चाहिँ के भनेको थियो नि, अनि के अरे यसरी मैले तपाईँको लागि यसरी सामान पठाइदिएछु भनेर भन्यो। अनि फेरि उताबाट पनि फोन आइरहेछ, यताबाट नि यसरी फोन आइरहेछ, एयरपोर्टबाट पनि फोन आइरहेछ। म त अलमल्ल परेर एकछिन त।
अनि तपाईँले भन्नु भएन त्यो सामान मलाई पठाइदिएको सामानबाट चाहिँ केही निकालेर त्यो 75,000को राख, अनि अरू अरू सामान मात्रै दे मलाई, सबै सामान चाहिँदैन भन्नु भएन
अझ बाबुले त भन्यो दिदी फुटाएर त्यो सामान उ गरेर राख्नु भन्नु, अनि अरू बाँकी भएको तपाईँ 75,000 उठाएर चाहिँ झिकेर चाहिँ अनि अरू बाँकी भएको पैसा यता पठाइदिनु, अनि यहाँ हामी डेलिभरी तपाईँको कति चार्ज लाग्छ दिन्छु भनेर बाबुले भन्दाखेरि मैले यस्तो कुरामा झन्झनमा फस्दिनँ भनेर मलाई चाहिँ फेरि के गरौँ कसो गरौँ अनि त्यही भएर हजुरहरूलाई बोलाएर अनि त्यस्तो भनेपछि अनि फेरि हो कि क्या त्यो मान्छेले के छ भने खाता नम्बर पठाउँछु भन्ने बित्तिकै अनि ल ठिक छ पठाइदिनु न त म पैसाको बन्दोबस्त गर्छु भन्दाखेरि अनि हुन्छ म खाता नम्बर पठाइदिन्छु भनेर भनेको थियो।
तपाईँलाई यहाँ? हजुर,
पछि त खाता नम्बर नै आउँदैन, फोन पनि आउँदैन, मान्छे हरायो फेरि।
फेरि मान्छे हरायो, अहिले सम्पर्कमा छ कि छैन त?
हरायो। अहिले भर्खरै फेरि त्यो मान्छेलाई खोइ त्यो कुहिरेलाई चाहिँ मैले उसले म्यासेज त सामान उ गर्दाखेरि आएन तपाईँको सामान भन्दाखेरि अनि फेरि उसले भन्यो भने गऱ्यो होइन, भनेपछि अनि मैले खोइ ऊ त्यो मान्छेले खाता नम्बरै पठाएन मलाई, खोइ अब पैसा त अलिअलि खोज्दैछु भनेर भनेपछि उतिखेर फेरि खाता नम्बर आइपुग्यो कि।
फेरि खाता नम्बर नै आइसक्यो
त्यो मान्छेले कुहिरेले फोन कुहिरेलाई चाहिँ मैले भने
तपाईँलाई। अनि एयरपोर्टको मान्छेको खाता नम्बर आयो कि अथवा तपाईँको कहाँको मान्छेको खाता नम्बर आयो त?
खोइ मलाई पनि यस्तो कुरा जानकारी थिएन, भान्जीले चाहिँ यो चाहिँ होइन यो सुर्खेतको हो भनेर भन्नुभयो।
सुर्खेतको मान्छेको खाता नम्बर आयो।
सुर्खेततिरको हो यो, के ब्याङ्क भन्नुभएको थियो, बिर्सेँ मैले त्यो फेरि।
अब म त लिन जान मन लाग्यो होइन, के
लक्ष्मी सनराइज ब्याङ्क सुर्खेतको खाता हो।
ए लक्ष्मी सनराइज ब्याङ्क सुर्खेतको खाताबाट आएको छ अरे होइन।
के आचार्य कसको नाम?
अनि अब कस्तो कनेक्सन के होइन, एउटा बाहिरको मान्छेले चाहिँ टक्क एउटा मान्छेसँग अब के भन्यो, एउटा गफ गर्यो, एउटा लोभ लालच देखायो होइन, टक्क सबै कुरा गर्यो होइन। अब पैसा हाल्ने चाहिँ फेरि अब त्यत्रो सामान पठाउने मान्छेलाई त्यो भन्सारमा लाग्ने त्यो 75,000 पनि तिरेर पठाइदिए भइहाल्थ्यो नि होइन।
अँ, मैले नि हो त्यही भन्नु खोजेको त हो नि, मसँग पैसै छैन त म। अनि मैले भने भाइ त्यस्तो होइन, बरु त्यो तपाईँले के गरेर मिलाउनु मिलाउनु, एयरपोर्टमा चाहिँ तपाईँ तिर्नु, अनि बाँकी बरु यहीँ खोलेर तपाईँको पठाएको सामानबाट खोलेर म त्यो डेलिभरी मान्छेलाई चाहिँ म दिन्छु भन्दाखेरि नि होइन, मसँग यहाँ के अरे सबै तपाईँलाई पठाइसकेँ, मसँग यहाँ डलरै छैन भनेर भन्यो उसले।
ए सबै पठाइसकेँ, डलरै छैन।
मसँग साथमा पैसा छैन भन्यो, सबै तपाईँलाई पठाइसक्यो भन्यो कि
ए उस साथमा पैसा छैन, उसले अब मोबाइल किन्दा कपडा किन्दाखेरि सबै त्यो सामान किन्दाखेरि पैसा सक्यो, उसँग साथमा पैसा छैन।
छैन।
होइन, पैसा पनि छ अरे क्या खामभित्र, त्यो सामानभित्र पैसा पनि छ अरे क्या।
उसले भने खामभित्र पैसा पनि होइन, जो उसले भने अनुसारले बाक्सामा भने सानो बाक्सामा पैसा, अनि तपाईँको कपडा गहना सबै तपाईँ त्यहाँ हेर्नु भने हेर्नु त्यो सामान आइपुगिसकेपछि तपाईँ हेऱ्यो भने यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ भन्यो।
अँ अँ।
त्यो खुसीको उसले बोलेको आधारमा नि आफै त्यत्तिकै खुसी भयो नि, मैले यतिकै लोभिएँ क्या।
पैसा माग्न म बाटोमा आइपुगेँ।
त्यति हतार फोन नगरेर त हामीलाई पनि के थाहा, अनि आमाले त तिर्नुहुन्थ्यो होला।
तिर्न त म कसरी, मसँग साथमै पैसा छैन, मसँग होइन, मसँग साथमा पैसा छैन, म कसरी तिर्नु?
होइन, हामीलाई न तपाईँ आज तपाईँले मलाई फोन नगरे भए, मैले त्यति नभने भए म त होइन मान्छे बिरामी यसो भन्नुभएको थियो।
न मेरो ब्याङ्क छ, न ब्यालेन्स छ, न केही छ, अनि म कसरी तिर्छु?
अनि त्यही त होइन, म त बिरामी, तपाईँले त साथी बिरामी भान्जी पैसा चाहियो भोलि दिन्छन् भन्नुभयो, अनि पछि बुझ्दै जाँदा यत्रो कहानी भइसकेको रहेछ यहाँ। अनि त्यसरी दिन्छ नि त। सोझो हुनुको सबैभन्दा ठुलो बेफाइदा यही हाम्रै माइजू, अरू कोही होइन।
सोझो हुनको फाइदा।
बेफाइदा त माइजू होइन, माइजूलाई त अब त्यो किन भन्दाखेरि त्यत्रो सामान देखायो नि त होइन।
जो पनि फसिँदो रहेछ, म नि त्यस्तो फस्ने मान्छे त होइन, कसैले हातै
सोझो पनि सोझो, लास्टै सोझो, लाटी जस्तै सोझो।
गाइज अब चाहिँ हामी होइन त्यो मान्छेलाई चाहिँ जो नेपालबाट कल गर्नुभएको थियो नि, उहाँलाई कल लाग्छ लाग्दैन एकचोटि हामी ट्राई गर्छौँ होइन। ट्राई गर्छौँ, ट्राई गरिसकेपछि के भन्नुहुँदो रहेछ, अहिले मसित चाहिँ यो पर्याप्त पैसा छैन, अब कसरी लिने हामी सामान होइन, हामी यहाँ एयरपोर्ट अगाडि गेट लिएर आएको छौँ, कहाँ सम्पर्क गर्ने तपाईँलाई भनेर हामी भन्छौँ होइन। अनि के भन्नुहुँदो रहेछ होइन, माइजूकै मुखबाट सुन्नु न होइन। कल गइरहेछ गाइज, सुन्नु होला।
फोन त उठेन होला नि हिजोले त, अघि त एकै घन्टीमा उठ्थ्यो।
गाइज अहिले फोन उठिरहेको छैन होइन।
फोन त नउठ्ने भयो त, अघि त उठेको थियो त।
ठिकै छ गाइज, हामीले पहिलोचोटि कल गऱ्यौँ होइन, फोन उठेन होइन, फोन उठेन। फोन नउठिसकेपछि अब केही गर्ने कुरो त भएन, बोल्ने कुरो अरू कुरा भएन। नभएपछि अब एकछिन थोरै 2-4 मिनट 4-5 मिनट पछि फेरि ट्राई गर्छौँ है। नम्बर चाहिँ यो गाइज, फोन उठिरहेको छैन गाइज, फोन उठिरहेको छैन।
अघि त बिहान बिहान त एक एकछिनमा उठ्थ्यो, अहिले त उठेन।
उहाँको नम्बर चाहिँ रहेको छ 9706216851। यानि कि यो तपाईँहरूको आफन्तको नम्बर पनि हुनसक्छ के होइन, तर उहाँले के गर्न खोज्दै हुनुहुन्छ, के गरिरहनु भएको छ भने उहाँलाई मात्रै थाहा होला होइन। गाइज फोन आएको छ, हामी उठाएर कुरा गर्छौँ, ठुलो पार्ने
हेलो, हजुर, के अरे मैले पैसा अलिकति थोरै बोकेर आएको थिएँ, अनि यहाँ एयरपोर्ट अगाडि छु, के अरे एउटा दाइ आउँछु भन्नुभएको छ, उहाँले पैसा गर्नुहुन्छ, अनि त्यही भएर तपाईँ कहाँ हुनुहुन्छ, निस्किनु न त एकचोटि।
म एयरपोर्ट गेटमा छु कि बाहिर, भित्र पस्न दिँदैन।
तपाईँले पेमेन्ट गरिसक्नु भएको?
छैन, मसँग साथमा पैसा छैन, एउटा दाइ आउँछु भन्नुभएको छ, अनि उहाँले ल्याउनुहुन्छ। अनि त्यसले
पेमेन्ट गरेपछि पेमेन्ट देखाएर त्यहाँ फेरि कुरियर अफिसबाट रिसिभ गर्न सक्नुहुन्छ। पेमेन्ट भएको छैन भने कसरी रिसिभ गर्नुहुन्छ त?
मसँग अब पैसा ऊ छैन, अनि कसरी
तपाईँले फेरि गर्नु।
फोन काट्दियो गाइज होइन, फोन काट्दियो होइन, फोन काटिसक्यो। अब फेरि हामी ट्राई गर्छौँ होइन। अब हामी चाहिँ जहाँनिर सामान हामी पाइन्छ नि त्यहीँनिर त्यहीँ भन्सार कार्यालयमा हामी सामान पैसा तिरेर मात्रै सामान लिन्छौँ भनेर भन्छौँ होइन। के भन्नुहुन्छ फेरि कल गर्नु
म देख्दिनँ। हेर्नु त मान्छे कहिले आउँदा
गाइज। फेरि यहाँ मेसेज आएको छ होइन, के आएको छ भने म्याम पेमेन्ट गरेर पेमेन्ट भाउचर स्लिप पठाउनु होला होइन। म उहीँ अब उसले चाहिँ पेमेन्ट गरेर पेमेन्टको भाउचर पठाउनु होला भनेर रहेछ होइन। हामी चाहिँ उहाँलाई नै होइन उहीँ जानेर सम्बन्धित जानेर तिर्नुपर्ने हो, त्यहीँनिर तिर्छौँ भनेर कल गर्छौँ एकचोटि। फेरि म सामान लिएर मात्रै पेमेन्ट गर्छु भनेर भन्नु एकचोटि होइन। त्यसो भन्न त पाइयो नि, म सामान लिन्छु अनि म पेमेन्ट गर्छु भन्नु त पाइयो नि होइन। म भन्सार कार्यालयमा आउँछु भनेर गइरहेछ। गाइज यो सिस्टरले चाहिँ खासै फेरि पछि फोन उठाउनु भएन होइन, खालि पैसा मात्रै मागिरहनु भएको छ होइन। यो चाहिँ उहाँले चाहिँ पठाउनु भएको ब्याङ्क एकाउन्ट हो, चन्द्र आचार्य भनेर होइन, सनराइज नर्मल सेभिङमा छ यो खाता चाहिँ होइन। सायद यो उहाँले के काम गर्दै हुनुहुन्छ भनेर चाहिँ तपाईँको आफन्तहरूले पनि यो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ क्या, मेरो यो चाहिँ आफन्तै रहेछ, के काम गर्दैछ होइन, काठमाडौँ बसेको छ, कहाँ बसेको छ, पैसा झ्याप झ्याप कमाएको छ पठाएको छ भन्ने हुन्छ नि त, रातो रात घर ठडाएको छ भन्ने टाइपको हुन्छ नि त, के गर्दैछ भनेर होइन। ल हेर्नुहोस्, चन्द्र आचार्य होइन, सनराइज नर्मल सेभिङ खाता हो यो चाहिँ होइन। यो खाता चाहिँ कहाँ हो, ब्रान्च सुर्खेत, ब्रान्च चाहिँ सुर्खेतको रहेछ। तपाईँले यहाँ प्रष्टै देख्न सक्नुहुन्छ, यहाँ लेखाएको छ होइन। भुक्तान गरेपछि अनि त्यसको स्लिप चाहिँ पठाउनु भनेर यहाँ भन्नुभयो होइन। अनि हामीले चाहिँ हामी ब्याङ्क जाँदैछौँ, यस्तो गर्दैछौँ होइन भनेर भनिरहेछौँ। अब उहाँलाई कल गरेको, अनि उहाँ बाहिर हुने एजेन्टले चाहिँ के भन्नुहुन्छ भने ठिक छ पैसा पाएपछि खबर गर ल, ठिक छ म पर्खिरहेको छु, छिटो गर्नुहोस्, तुरुन्तै गर्नुहोस्, पठाउनुहोस् ताकि आजै तेरो सामान प्राप्त होस् भनेर यसरी पुरै म्यासेज गरिरहनु भएको छ होइन। ल हेर्नुहोस्, यो पुरै पुरै स्क्याम हो यो होइन। एउटा ताकि एउटा चाहिँ तपाईँहरूको पनि घर परिवारमा पर्न सक्छ है भनेर यो भिडियोले चाहिँ सन्देश जाओस्, सबैले हेर्नुभयो भने होइन। अब हेर्नु भएन भने त थाहा हुँदैन के भयो भनेर होइन। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको घर परिवारमा पनि यस्तो केसहरू आउन सक्छ है होइन। यस्तो केस आयो भने चाहिँ तपाईँहरूले पैसा दिने काम होइन, तपाईँहरूलाई भिडियो पठाएर, मोबाइलको भिडियो पठाएर, सुनको भिडियो पठाएर, सुनको फोटो खिचेर पठाएर यति दिए मलाई तेरो सामान भन्सारमा आइसक्यो, यस्तो आइसक्यो भनेर फकाउन सक्छ होइन। त्यस्तो भयो भने चाहिँ तपाईँहरूले विचार गर्नु होला। किन भन्दाखेरि उनीहरूको त्यो एउटा भन्सार छुटाउनलाई मात्रै भनेर 75,000 पैसा मागेर होइन, त्यहाँ त कैयौँको सामान छ नि त होइन, सुनै छ, ब्रासलेटै छ होइन। माइजू मक्ख हुनुहुन्छ,
सुनको ब्रासलेट लकेट कस्तो मजाको हेर्दाखेरि नदिउँ भने पनि दिउ दिउ खालको लाग्यो मलाई चाहिँ।
झन्डै झन्डै तपाईँ त माइजू फस्नुभयो।
झन्डै फसेँ म आज। भगवान् आज सोमबारको दिन भगवान्ले बचाउनु भयो मलाई आज, त्यही खुसी लाग्यो।
जस्तै यो भिडियो हेरेर बसिरहनेहरूलाई के भन्नुहुन्छ होइन? तपाईँ जस्तै अरूलाई पनि
होइन, सब कस्तो भने म जस्तो अरूहरू नै हुनुहुन्छ होला सोझो, तर म त लास्टै सोझो रहेछ। मैले अहिलेसम्म यस्तो नम्बरबाट म यस्तो फसेको थिइनँ, आज म फसेँ।
फस्न चाहिँ जस फसिसक्नु भएको थियो, फस्नबाट बच्नुभयो।
बचेँ। होइन, मलाई पहिला चाहिँ हो नै जस्तो लागेको थियो। जब त्यो एयरपोर्टबाट फोन आयो भनेपछि अनि एयरपोर्टमा मसँग पैसा छैन, के अरे मसँग पैसा छैन, तपाईँको सामान यहीँ त्यो डेलिभरीले यहीँ ल्याइदिन्छ भने यहाँ ल्याइदिनु, त्यहीँबाट खोलेर तपाईँलाई आएको त्यो चार्ज शुद्ध मैले बढी नै दिन्छु भन्दाखेरि नि मिल्दैन, एयरपोर्टको ट्याक्स तिर्नुपर्छ भन्नुभयो कि।
हजुर
मसँग छँदै छैन भनेको छु त मैले कहाँबाट तिर्ने, कहाँबाट ल्याएर दिने, कसरी
तपाईँलाई त्यस्तो फसाएको फसाउनु लागेको जस्तो तपाईँलाई त्यस्तो भ्रम चाहिँ भएन?
पहिला त भएन, पछि जब के अरे
तपाईँलाई भएन पहिला पछिको कुरा होइन, तपाईँ बिहानसम्म भएको थिएन तपाईँलाई?
बिहा त्यही त मैले फर्स्टचोटिमा चाहिँ भएन, किनभने मलाई यसरी तपाईँको सामान आयो, तपाईँ ट्याक्स तिरेर लानुपर्छ भने कहाँ उहाँले चाहिँ मलाई त्यस्तो भन्नुभएको छैन, डेलिभरीको चार्ज मात्रै तिर्नुपर्छ भन्नुभएको थियो उहाँले। अनि हुन्छ भन्दै मैले त अब के होइन, अब आइफोनहरू देखेर त अब त्यस्तो सुनको हार देखेपछि जो पनि होला नि।
मक्ख पर्ने।
अनि म त होला पनि भन्ठाने, जब त्यहाँ पैसा 75,000 तिर्ने भने चाहिँ अनि म त अनि मसँग त पैसा थिएन, अब मेरो ब्याङ्क ब्यालेन्स छैन, अनि म कसरी तिर्ने त्यस्तो भन्ठाने। अनि पछि फेरि त्यो मान्छेले चाहिँ के भने घरको के अरे वरिपरि सापट मागेर भए नि उ गर्नु भन्नुभयो भन्ठाने।
जसरी हुन्छ पैसा चाहिँ जम्मा गरेर आउनुहोस् लिन।
अनि त्यस्तो भन्यो। अनि पछि फेरि अनि मैले साथीभाइले नि कसैले मलाई दिएन, मसँग तिर्ने क्षमता छैन भनेर होला साथीभाइले पनि दिएन। अनि म त सक्दिनँ, म यस्तो काममा म उ गर्दिनँ भनेपछि घरमा के छ त्यो बेचेर भए नि तिर्नु भनेपछि त म त दिमागमा पसिहाल्यो नि।
बेचेर भने पनि तिर्नु के, जसरी भने तिर्नु होइन, जस उनीहरू कसरी हुन्छ पैसा उम्काउँ भन्ने मात्रै।
अनि म कहाँबाट त्यस्तो।
गाइज अब होइन स्क्यामरहरूको बिगबिगी होइन, अब यस्तो कुराहरू तपाईँलाई पनि पर्न सक्छ होइन, सचेत रहनु होला भन्न चाहन्छु। अब माइजूलाई चाहिँ अब ठ्याक्कै झन्डै फसाइदिएन छ, झन्डै फसाइदिएन छ। अब च्याट नगर्नु, नबोल्नु, ब्लक हानिदिनु भनेको छ होइन। अब यस्तो कुराहरू चाहिँ अलिक बेलैमा सचेत भएर बेलैमा भयो भने मात्रै होइन, आफ्नो भएको दुःख गरेर कमाएको सम्पत्तिहरू चाहिँ अर्काले लानु पाउँदैन, नभएपछि स्वाहा बनाइदिन्छ होइन। 75,000 भनेको थोरै रकम होइन नि त होइन, एउटा फोटो देखाएर भिडियो देखाएर होइन। ल गाइज आजको भिडियो चाहिँ यस्तै भयो होइन। आजको भिडियोमा चाहिँ माइक चाहिँ अलिकता माइकमा एकदम डिस्टर्ब आइरहेछ गाइज होइन, त्यसको लागि चाहिँ I'm so sorry है। यस्तो गल्तीहरू फेरि पनि म दोहोऱ्याउन चाहन्न, किन भन्दा त्यो माइकमा आएको त्यो बिच बिच टाइम टाइममा आएको त्यो साउन्डले गर्दाखेरि चाहिँ अलिकता भिडियो चाहिँ कहिले चाहिँ साउन्ड ठुलो कहिले साउन्ड सानो त्यस्तो पनि भइरहेछ होइन। त्यसको लागि धेरै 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 क्षमा माग्न चाहन्छु होइन। ल अन्तिम समय हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अरू त के भन्न सक्छु गाइस, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अब माया गर्नु होला भन्छु है त। भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु है त गाइस। ल बाई बाई।